आज रक्षाबन्धनको दिन हो पनि होइन, अब दिदी बहिनी नभएको कारणले गर्दाखेरि मेरो हात खाली नै भयो कि कस्तो दुःख लाग्छ। हामी यो दिदी बहिनी नहुने मान्छेलाई चाहिँ यो रक्षाबन्धन तिहार नआइदिए जस्तो पनि लाग्छ कि, किनकि सबैका होइन दाजुभाइले आफ्नो दिदीबहिनीको हातबाट रक्षाबन्धनको त्यो राखी बाँध्दा होइन, अनि त्यो टिका लगाउँदा तिहारमा चाहिँ होइन, भाइटिकामा टिका लगाउँदा हाम्रो मन कस्तो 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 हुन्छ कि हाम्रो पनि दिदी बहिनी भएको भए होइन, हामी पनि आज यसरी खाली बस्नु पर्दैन थियो होला भनेर चाहिँ त्यो मना यस्तो हुन्छ कि होइन, दुःख लाग्छ। अब के गर्ने। नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चै र ठिकठाक छ होला है, र म पनि एकदम सन्चै र ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरूले मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic vlog आज चाहिँ होइन रक्षाबन्धन अर्थात् कि जनपूर्णिमा हो। आज चाहिँ होइन दिदी बहिनी भएका मान्छेहरू होइन यस्तो खुसी हुँदै हातमा के राखी बाँध्नु भएकोलाई, तर म दिदी बहिनी नहुने मान्छे होइन यस्तो दुःख लागेको छ कि होइन, हामी यो दिदी बहिनी नभएको मान्छेलाई होइन यो रक्षाबन्धन तिहार होइन भाइटिका कस्तो खल्लो नआए पनि हुन्छ जस्तो लाग्छ कि। अब दिदी बहिनी भएकोलाई चाहिँ होइन आइदियो हुन्थ्यो जस्तो लाग्छ, तर हामी दिदी बहिनी नभएको मान्छेलाई चाहिँ एकदम दुःख लाग्छ कि। म चाहिँ के भन्छु भने होइन, अब मेरो गुनासो पोकेको होइन, म यस्तो दुःख लाग्छ कि साथीहरू क्या नि, अब दिदी बहिनी भएको भए होइन आज रक्षाबन्धनमा होइन मेरो पनि दिदी बहिनी भएको भए मैले पनि मेरो हातमा राखी बाँध्थेँ होला, अनि दिदीको मुखबाट आशीर्वाद दिन्थेँ होला क्या नि। मलाई अहिले के लाग्छ भने दिदी त त्यस्तै हो, मेरा बा आमाले चाहिँ होइन ऊ बेलामा किन बहिनी पाइँदैन भन्ने जस्तो पछुतो लाग्छ कि। अब पछुतो मानेर क्या त होइन, अब बा आमाले नपाइदिएपछि अहिले मेरो साथमा पनि होइन एउटा बहिनी भइदिएको भए होइन मलाई टिका लगाइदिन्थ्यो होला, तिहारमा रक्षाबन्धनमा राखी बाँधिदिन्थ्यो होला होइन। त्यही भएर चाहिँ म भन्छु दिदी बहिनी भएको मान्छेहरूलाई चाहिँ दिदीलाई माया गर्नु होला, सम्मान गर्नु होला, आफ्नो दिदी बहिनीलाई हेला नगर्नु होला। आज नेपाली अर्थ कि रक्षाबन्धन होइन, सबैले चाहिँ होइन आफ्नो दिदी बहिनीलाई माया गर्नु होला, हेला कहिले पनि नगर्नु होला, आफ्नो दिदी बहिनीको आँखाबाट आँसु आउन कहिले पनि नदिनु होला। त्यही हो साथीहरू मेरो गुनासो चाहिँ होइन हजुरहरू माझ पोकेँ। आज रक्षाबन्धनको दिन हो पनि होइन, अब दिदी बहिनी नभएको कारणले गर्दाखेरि मेरो हात खाली नै भयो कि कस्तो दुःख लाग्छ। हामी यो दिदी बहिनी नहुने मान्छेलाई चाहिँ यो रक्षाबन्धन तिहार नआइदिए जस्तो पनि लाग्छ कि, किनकि सबैका होइन दाजुभाइले आफ्नो दिदीबहिनीको हातबाट रक्षाबन्धनको त्यो राखी बाँध्दा होइन, अनि त्यो टिका लगाउँदा तिहारमा चाहिँ होइन भाइटिकामा टिका लगाउँदा हाम्रो मन कस्तो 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 हुन्छ कि हाम्रो पनि दिदी बहिनी भएको भए होइन हामी पनि आज यसरी खाली बस्नु पर्दैन थियो होला भनेर चाहिँ त्यो मना यस्तो हुन्छ कि होइन, दुःख लाग्छ। अब के गर्ने, म चाहिँ के भन्छु भने दिदी बहिनी भएका मान्छेहरूले चाहिँ होइन आफ्नो दिदी बहिनीलाई सधैँ माया गर्नु होइन, कदर गर्नु, कहिले पनि दिदी बहिनी चेलीबेटीलाई चाहिँ आँखामा नरुवाउनु होइन। त्यही हो, अब भोलिका दिनमा होइन अब दिदी बहिनी हाम्रो साथ नभए पनि परे घरमा गए पनि होइन दिदी चेलीबेटी चाहिँ माइतीमा आउँदाखेरि होइन अपहेलना नगर्नु। कति समाजमा होइन हाम्रो चेलीबेटी परे घरमा गयो भने अनि माइती घरमा आयो भने चेलीबेटीलाई कस्तो कुनै कुनैले त हेला गर्छन् नि, त्यस्तो नहोस् भन्छु होइन। सकेसम्म माया गर्नु होइन, आफ्नो दिदीबहिनीलाई इज्जत गर्नु होइन। त्यही हो, म के भन्नु। ल साथीहरू, म चाहिँ होइन आज यो रक्षाबन्धनको बारेमा चाहिँ खास चाहिँ इन्ट्रेस्टिङ भ्लग बनाउन सकिनँ होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अब मेरो दिदी बहिनी भएको भए सायद आज भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ त्यो होला कि, किनकि दिदीले मेरो हातमा राखी बाँधिदिने होइन, अनि आशीर्वाद दिने, अनि कस्तो कस्तो भ्लगहरू बन्थ्यो होला होइन। के गर्ने यस्तै छ है, के गर्ने अब। सो त्यही हो, मैले चाहिँ होइन आज रक्षाबन्धनमा चाहिँ यस्तो गुनासो पोख्न चाहिँ नपर्ने, त्यही पनि मना कस्तो कस्तो हुन्छ कि, त्यही भएर चाहिँ यतिको बनाइदिएको होइन। सो आजको भ्लग चाहिँ त्यति इन्ट्रेस्टिङ थिएन होला होइन, अब इन्ट्रेस्टिङ नभए पनि माया गरेर हेरिदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद। ल म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु। अनि मैले आगामी दिनमा चाहिँ होइन कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। यति नै भन्दै बिदा हुन्छु है, बाई बाई।